आज म तपाईलाई ई सेवा एकाउन्ट कसरी खोल्ने र ई सेवा एकाउन्टलाई भेरिफाई कसरी गर्ने त्यसबारेमा भिडियो लिएर आएको छु। ई सेवा एकाउन्ट तपाईले भेरिफाई गरिसकेपछि तपाईले खानेपानी, विद्युत, नेट बिल, रिचार्ज, टपअप जस्ता विभिन्न प्रकारका सुविधाहरू लिन सक्नुहुनेछ ई सेवाको माध्यमबाट। सर्वप्रथम आफ्नो मोबाइलको ई सेवा एपमा जानुहोला। एप क्लिक गरिसकेपछि तल रजिस्ट्रेसन फर फ्रीमा क्लिक गर्नुहोला। त्यसपछि मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर हाल्नुहोला। मोबाइल नम्बर तलतिर चाहिँ फर्स्ट नेम अनि सेकेन्ड नेम, त्यस्तै गरी लास्ट नेम हाल्नुहोला। तलतिरपट्टि female, male, male by male, female by female। तलतिरपछि I एक्सेप्टमा गएर प्रोसेस गर्नुहोला, यस गर्नुहोला। यस गरिसकेपछि तपाईँको मोबाइलमा एउटा कोड आउँछ, ओपिटी कोड। ओपिटी कोड आइसकेपछि त्यसलाई त्यहाँ सेट गरेर प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरेपछि तपाईँले यहाँ न्यू पिन हाल्नुपर्छ। तपाईँको 4 डिजिटको हुन्छ, तपाईँले आफैले पर्सनल हाल्नुपर्ने हुन्छ। त्यसपछि डन गरेर यस्तो प्रकारको इन्टरफेस आउँछ। यस्तो प्रकारको इन्टरफेस आएपछि यहाँ केवाइसी इन्फर्मेसन भन्ने हुन्छ, त्यो अपडेटमा क्लिक गर्नुहोला। केवाइसी अपडेटमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो प्रकारको इन्टरफेस आउँछ। यसपछि यहाँ बिगिनिङ भन्ने ठाउँमा क्लिक गर्नुहोला। बिगिनिङ गरिसकेपछि यहाँ अलाउमा क्लिक गर्नुहोला। अलाउमा क्लिक गरिसकेपछि यहाँ टर्न अन डिभाइस लेखेपछि यहाँ ओके गर्नुहोला। त्यसपछि एकछिन पछाडि तपाईँको यस्तो प्रकारको फर्म खुल्दछ। यहाँ तपाईँको सिमरन दर्लाही मगर अनि बर्थडे, जन्ममिति 2058 साल, यहाँ चाहिँ आफ्नो जन्ममिति हाल्नुहोला। यहाँ 2058 साल हालिसकेको छु मैले यहाँ। त्यसपछि यहाँ 01/20 हालेर तलतिर फिमेलमा क्लिक गरेँ। फिमेलमा क्लिक गरिसकेपछि तलतिरपट्टि यहाँ फादर हस्बेन्ड नेम लेखेको छ। यहाँ बिहा भएको छ भने भएकोले म चाहिँ यहाँ आफ्नो यहाँ हस्बेन्डको नाम हाल्दैछु। यहाँ चाहिँ अनि यहाँ ससुराको नाम हाल्दैछु, ग्रान्ड फादर या फादरको नाम हाल्ने। त्यसपछि यहाँ सिङ्गल, यहाँ म्यारिड भइसकेपछि अब म्यारिडमा क्लिक गरेपछि यहाँ चाहिँ यदि सिङ्गल हुन्छ भने तपाईँले सिङ्गलमा क्लिक गर्नु होला, नत्र म्यारिड हुन्छ भने म्यारिडमा क्लिक गर्नु होला। यहाँ चाहिँ मैले म्यारिडमा क्लिक गरेको छु। यहाँ तपाईँले आफ्नो हस्बेन्डको नाम हाल्नु होला, नभए सिङ्गल हुन्छ भने सिङ्गलमा गएर क्लिक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब हस्बेन्डको नाम हालेँ मैले म्यारिड भएको कारणले। त्यो स्क्रोल गर्नु होला, अदर्स इन्फर्मेसन छ यहाँ, यहाँ सिलेक्टमा क्लिक गर्नु होला। यहाँ तपाईँले चाहिँ एजुकेसन के छ तपाईँको, त्यो एजुकेसन चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले चाहिँ स्टुडेन्ट चुज गरेको छु। स्टुडेन्ट चुज गरेपछि यहाँ प्यान नम्बर छ भने प्यान नम्बर हाल्नु होला, छैन भने चाहिँ नहाले पनि हुन्छ। यहाँ इमेल एड्रेस देखाइरहेको छ, इमेल छ भने इमेल चाहिँ एड गर्नुपर्ने हुन्छ। इमेल एड, यहाँ चाहिँ मैले चाहिँ इमेल भएको कारणले इमेल एड गरेको छु। त्यसपछि सेभ अफ कन्टिन्यूमा जानु होला। सेभ एन्ड कन्टिन्यूमा क्लिक गरेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। तपाईँ पर्सनल डिटेल यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले जति पनि भर्नुभएको छ यहाँ सबै चाहिँ यहाँ देखाउँछ। सेभ एन्ड कन्टिन्यू गरिसकेपछि तपाईँले यहाँ आफ्नो नागरिकता, फोटो अनि तपाईँले आफू बसेको सिटी, जिल्ला र प्रदेश चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले चाहिँ कर्णाली प्रदेश चुज गरेको छु। कर्णाली चुज गरेपछि यहाँ चाहिँ डिस्ट्रिक्ट चुज गरेँ। मेरो डिस्ट्रिक्ट चाहिँ यहाँ सुर्खेत भएकोले मैले सुर्खेत चुज गरेँ। यहाँ तल चाहिँ वीरेन्द्रनगर नगरपालिका एड गरेको छु। वीरेन्द्रनगर चुज गरिसकेपछि वडा नम्बर चुज गर्नुपर्ने छ। यहाँ वडा नम्बर, टोल नेम, बुदबुदी टोल नेम, वडा नम्बर 10 मैले यहाँ सेलेक्ट गरेँ। तलतिर स्क्रोल गरिसकेपछि यहाँ तलतिरपट्टि स्क्रोल गरेपछि यहाँ कन्ट्याक्ट डिटेल भन्ने छ। यहाँ आफ्नो फोन नम्बरहरू कलेक्ट गर्नु होला। यहाँ फोन नम्बर लेखेँ मैले। यहाँ फोन नम्बर लेखेपछि सेभ कन्टिन्यूमा गएर क्लिक गर्न सक्नुहुन्छ। सेभ कन्टिन्यू गरिसकेपछि तपाईँले यहाँ यस्तो प्रकारको आफ्नो डिटेल हेर्न सक्नुहुन्छ। डिटेल गरेपछि यहाँ प्रोसिडमा गएर क्लिक गर्नु होला। प्रोसिड क्लिक गरेपछि यहाँ तपाईँले आफ्नो फोटो चाहिँ डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ। यहाँ सर्वप्रथम आफ्नो चाहिँ यहाँ फोटो चुज गर्नुपर्ने हुन्छ। फोटो चुज गर्नु होला ग्यालेरीबाट। यहाँ चाहिँ मैले ग्यालेरीमा गएर यहाँ पहिले फोटो स्क्यान गरेर राखेको थिएँ, त्यसैले यहाँ चाहिँ मैले फोटो चुज गरेको छु। डकुमेन्ट टाइपमा चाहिँ यहाँ तपाईँले क्लिक गर्नुपर्ने छ। यहाँ तपाईँ नागरिकता, पासपोर्ट, ड्राइभिङ लाइसेन्सबाट गर्नुपर्ने छ। यहाँ नागरिकता चुज गरिसकेपछि यहाँ चाहिँ तपाईँले नागरिकता नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। नागरिकता नम्बर यहाँ लेख्ने। नागरिकता नम्बर लेखेपछि तलतिरपट्टि स्क्रोल गर्ने। स्क्रोल गरेपछि चाहिँ यहाँ इस्यु डेट लेखेको छ। यहाँ बिएस विक्रम सम्वत 2075 साल 08 महिना 25 गते गरेपछि यहाँ तलतिर आफ्नो फेरि डिस्ट्रिक्ट चुज गर्नुपर्ने छ। यहाँ डिस्ट्रिक्टमा गएर चुज गर्नु होला। यहाँ चाहिँ मैले सुर्खेत चुज गरेको छु। सुर्खेत चुज गरेँ। यहाँ सुर्खेत चुज गरेपछि तलतिर स्क्रोल गर्नु होला। स्क्रोल गरेपछि यहाँ citizen photo back, citizen photo front, अगाडिको भाग र पछाडि भाग तपाईँले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ नागरिकताको पनि यहाँ मैले चाहिँ स्क्यान गरेर राखेको थिएँ मोबाइलमा। यहाँ अगाडिको भाग चाहिँ यहाँ सिटिजन फ्रन्ट फोटोमा अगाडिको भाग र यहाँ ब्याकको हाल्नुपर्ने हुन्छ, अगाडि पछाडिको हाल्नुपर्ने हुन्छ।
यहाँ पछाडिको पनि यहाँ मैले स्क्यान गरेर राखेको थिएँ, यहाँ चाहिँ सबमिट गरेको छु। यहाँ सेभ अन सबमिटमा गएर क्लिक गर्नु होला।
त्यसपछि चाहिँ यहाँ तपाईँले सबमिट गरेको फोटो र नागरिकताहरू चाहिँ देखाउँछ यहाँ। त्यसपछि तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने छ र सबमिटमा केवाइसीमा क्लिक गर्ने। यस्तै गरी तपाईँले पनि आफ्नो ई सेवा एकाउन्ट चाहिँ भेरिफाई गर्नुहोला, यसै तरिकाबाट नै गर्नुहोला।
ई सेवा एकाउन्ट तपाईँले भेरिफाई गरिसकेपछि तपाईँले विभिन्न प्रकारको
ई सेवा एकाउन्ट भेरिफाई गरिसकेपछि तपाईँले विभिन्न प्रकारको बिलहरू चाहिँ तिर्न सक्नुहुन्छ, जस्तै load money, send money, bank transfer, top up, electrical bill, खानेपानी, इन्टरनेट, प्लेन जस्ता विभिन्न प्रकारको बिलहरू चाहिँ ई सेवाको माध्यमबाट सजिलैसँग घरमा बसेर ई सेवाको माध्यमबाट सजिलैसँग घरमा बसी बसी पाउन र पठाउन सक्नुहुनेछ। यति बेलसम्म भिडियो हेरेर साथ दिनुभएको सम्पूर्णलाई धन्यवाद गर्नुहोला र तेज लाफा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला।